खजेरी गल्लीको चलपल। पिन्टु। ओ ल। ओम नमः शिवाय। यस्तो छ मान्छेको भिड। होटल पनि आइपुग्यो। अब होटलतिर जान्छु अनि फेरि यता सुटिङ गर्न आउँछु। मान्छेहरूको भिड देख्न सक्नुहुन्छ गाइस, होइन त? यस्तो छ मान्छेको भिड, 1200 1300 समथिङ त्यतिजना आएर आज चाहिँ। हिजो चाहिँ 1000 प्लस आएको भन्ने थियो, हिजोभन्दा झन् आज धेरै, शनिबारको टाइमले गर्दा एकदम धेरै आउनु भएको छ। खुसी लाग्छ, देश आफ्नो देशमा यत्रो मान्छेहरू घुम्न आउनुहुन्छ, रमाइलो लाग्छ। यहीँदेखि कस्तो दामी सरर है त, अब मुक्तिनाथ दर्शन गर्न गइरहेछ है त गाइज। उतै गएर कता कता बाटोमा हुन्छ देखाउने गर्नेछु, हेर्दै गर्नु होला। यहाँ छ है ल गाइज, यस्तै हिमाल छ हेर्नु त, हाम्रो गाउँको त्यहाँदेखि के अरे आयो है त गाइज, हस्पिटल रहेछ यो। यसरी यसमा नि बनाएको थिएँ मैले पहिला एउटा भिडियो, अहिले नि बनाइदिएँ है त गाइज। यस्तो सबै सल्लाहको बजारमा 12 बजे हावा चलेर के छ त, यस्तो हावा चल्छ गाइज, हेर्नु त। धर्मोट ए मेरो कपाल यस्तो भएछ है त। यो डाँडा काँडाहरू हेर्न सक्नुहुन्छ गाइज, सत्त लाएर। यहाँभित्र स्कुल छ अरे गाइज है त, जङ्गलभित्र यस्तो मजाको के दामी यहाँभित्र स्कुल। ए नयाँ स्याउको बुढाहरू यस्तो छ, अहिले कलम गर्नुभएको रहेछ उनीहरूले। टाउको ठोकियो गाइज, खेती गर्दै हुनुहुन्छ है। ल है त दामी छ ल ठाउँ, बाटो पनि सर छ, हेर्न सक्नुहुन्छ गाइज। केही सुन्ने छैन, केही सुन्ने छैन होला म भनेको त हावाले गर्दा। यस्तो छ नि हिमाल फेरि। कता बस्नु चिसो खाएर बस्यो होला। मुक्तिनाथसम्मको गाडीमा आएको थिएँ जिपमा, 1500 यस्तो थियो। मैले चाहिँ यहाँसम्म यहीँ झरेँ थिएँ, एकदम राम्रो भ्यू देखेर। मुक्तिनाथ जाने आँट पनि आएन नि यहीँ जाने भनेर, यस्तो राम्रो सिन। यहाँ त डेन्जर छ नि फेरि, पोखराको लेक साइड भन्दा नि राम्रो राम्रो छ हौ होटलहरू पनि, सफा पनि। एकछिन अलिक पर जान्छु, टिकटक बनाउँछु, टिकटकको रिल्स बनाउँछु अनि फेरि पोहोर आउँदा यतै फर्किन्छु है त। यतैतिर आज बस्ने। प्लेनमा झर्नु छ भने यहाँदेखि रहेछ विमानस्थल। म अझ उतै पर पुग्छु, यत्तिकै एक्लै घुम्छु, तपाईँको त्यहाँ माथिसम्म जान्छु अनि भ्यू हेर्छु अनि फेरि फर्किन्छु है त। त्यहाँबाट चाहिँ माथिबाट चाहिँ राम्रो हिमाल आउँछ नि त, मान्छे पायो भने उता भिडियो पनि बनाउन लाउँछु, फोटोसोटो खिच्छु। मान्छे पायो भने त टिकटक पनि भन्छ है, अब राम्रै बन्छ। हिमाल त यहीँ नजिकै राम्रो छ, रमाइलो छ। यो नि त भ्यू भनेको। ओ हावाले त मोबाइलै।
यो जेरी गल्ली गाइज। ल मैले पहिलाको भ्लगमा यो देखाएको थिएँ नि, म फेरि यता जाँदैछु है त। लखुर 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 एक्लै भेनाजुसँग अघि माथिबाट जोमसोमबाट यहाँ मार्फामा आएँ फेरि मार्फा घुम्नुको लागि। एकछिनपछि हामी धुम्बालेकमा जाँदैछु। अहिले राम्रो खुलिरहेको छ नि त, भोलि त फेरि छेक्न सक्छ बादलले। हिमाल पनि राम्रो देखिरहेको थियो, त्यही भएर चाहिँ अब एकछिनपछि हामी धुम्बालेकतिर नै पुग्छौँ है त गाइस। अहिले चाहिँ म यहाँ एक्लै यसो घुमिरहेको छु गल्ली गल्लीमा। कता कता जान्छु हो यो, के हराउने म हराइन होला। यता अर्को गल्ली छ, यता जाऊँ न, हात कस्तो हुँदो रहेछ होइन, यति जान्छ यतै रहेछ राम्रो अलि। यो नि त मजाले घुम्नु भयो। जे होस् अलिक धेरै ग्रुपमा भए त यता जाने उता जाने भन्ने हुन्छ। एक्लै आएर यस्तो रमाइलो, एक्लो भन्दा पनि भेनाहरूसँग आएको, भेनाहरू उता माथि जान लाग्नु हो, फेरि आउनुहुन्छ भेना मलाई लिन स्कुटीमा। अघि जोमसोमबाट यहाँसम्म स्कुटीमा आएँ, फेरि स्कुटीमा फर्किने, त्यसरी माथिबाट ट्याक्सीमा धुम्बालेकमा जाँदैछु। सास छ जेरी गल्लीको चलपल अहिले त अलिक कम भयो पहिलाभन्दा। अलि राति राति आउनुहुन्छ होला आउनु चाहिँ, अहिले चाहिँ अलिक कम देखियो देख्नु चाहिँ, तर आउँदै हुनुहुन्छ मान्छेहरू। यहाँको सामान त हेर्नु न कस्तो दामी छ। हेर्नु न गाइस, स्याउको फुलहरू नि, स्याउ त अलिक टाइम भएन नि त अहिले त, अहिले बल्ल फुलहरू फुल्दैछ। कुन सिजनमा हुन्छ यहाँ? असोजतिर हो कि कुन असोज? पिन्टु पिन्टु आइज आइज आइज, कस्तो क्युट। यता हेर्नु त, ए यता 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 हेर्नु त पिन्टु। हाम्रो होटेल चाहिँ यही है आज। माथि छ, यस्तो छ है त मेरो रुम। यहाँबाट यस्तै हिमाल देखिन्छ है त बिहान उठ्ने बित्तिकै। बवाल छ ल। पिन्टु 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 म बसिदिएको है यो सिटमा। पिन्टु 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 पिन्टु। गाइस हामी धुम्बालेकमा आइसक्यो है त। भेनाहरूले अगाडि जानुभयो, उहाँलाई भ्लगमा देखाउने अलिकति। ल यस्तो छ है त। यस्तो छ है त। हिमाल एक राउन्ड लाउँदै छु, यताबाट नि हिमाल राम्रो देखिँदो रहेछ। अब यस्तो गरेर घुम्छु हामी है त। अब चाहिँ हामी होटेलतिर फर्किँदैछौँ गाइज, उतै गएर भेटौँ है अब। गुड मर्निङ गाइस, तपाईँहरूलाई म देखाउँछु है त हिमाल। यस्तो छ, यस्तो दामी। अब चाहिँ हामी रेडी सेडी हुन्छौँ अनि मुक्तिनाथ जान्छु, दर्शन गरेर आउँछु। ल यो चाहिँ धौलागिरी हो। अब हामी चाहिँ यहाँबाट सर जाने है त। ल, घोडा पनि चढ्न पाइन्छ है गाइस। म चाहिँ अब मुक्तिनाथ आइपुग्न लागेँ है त। भेनाको दिदी अगाडि पुगिसक्नुभयो। अब यहाँबाट सिधै सिधै हिँड्न जानुपर्छ एकछिन उकालो, त्यसपछि मुक्तिनाथ पुग्छ गाइस। यहाँबाट सिधै उकालो हिँड्नुपर्छ है त। अब यस्तो छ उकालो। ल अब आइपुग्यो है त। नमो नमो जी शङ्करा भोले नाम शङ्करा कसरी गीत आइपुग्यो। ल रक्षा गरिदेऊ। ल अब हामी कपडा चेन्ज गर्छु अनि हामी पनि यस्तै गरेर नुहाउँछौँ है त।
Yay!
नुहाइसक्यो है त गाइस। यस्तै साह्रो भर्खर नुहाएको। अब चाहिँ हामी एकछिन उता मन्दिरमा गएर पूजा गर्छु, त्यसपछि अब फर्किन्छु है त। अघि हामी नि यहाँ दौड्यो है त। आज चाहिँ दौडेर पनि पूजासुजा गरिसकेँ। अब हामी फर्किन लागेको। ल ओम नमः शिवाय। यस्तो छ यहाँ त यत्रो धारामा हामी नुहाइसक्यो अघि, अनि उता पनि पानीमा डुबेँ। अब हामी फर्किँदैछु है त गाइस। ल बाटोमा देख्दै देखाउँदै गर्छु, हेर्दै गर्नु होला। हामी चाहिँ यतापट्टि शान्ति स्तूपमा आइरहेको छु। मान्छेहरूको भिड त यत्रो धेरै आउँदै हुनुहुन्छ, अझ भित्र त्यस्तै हुनुहुन्छ। ल बाई बाई मुक्तिनाथ। अब हामी है डाइरेक्ट खाना खाएर फेरि हिँड्नेछु। आज घोरेपानी देखाउनेछु म तपाईँहरूलाई। आज बसेको होटल चाहिँ यही हो है त। यही हिजो बसेको त्यस्तो टपमा बसेको थिएँ। अब ल अब जान लाग्यो हामीहरू चाहिँ। अब तातो पानी जान्छ, तातो पानीबाट आज घोरेपानी गएर भेट्नेछु तपाईँहरूलाई। यस्तो छ है त अहिले घोरेपानी आइपुग्यो। अब होटेलतिर जान्छु अनि फेरि यता सुटिङ गर्न आउँछु। हाम्रो होटेलबाट यस्तो देख्छ है त। हामी चाहिँ यहाँ लालीगुराँस पार्कतिर जाँदैछु। यताबाट जाने हो अरे, अनि पुन्नी हिल जाने पनि यही बाटो हो। एकछिन उता गएर आउँछु हामी। यहाँदेखि चाहिँ उता जाने हो लालीगुराँस पार्क, यता चाहिँ पुन्नी हिल माथि जाने चाहिँ। यस्तो दामी छ है त। यहाँको लालीगुराँस पार्कमा चाहिँ आइपुगेको थिएन, अझ एकछिन टाइम लाग्छ होला। यहाँ चाहिँ पुरा भिडियो सिडियो बनाउने हुनुहुन्छ सबै। राम्रो छ नि त ठाउँ पनि। लालीगुराँस पार्कमा पुगेर देखाउँछु है अझ राम्रो तपाईँहरूलाई। एकछिनपछि राम्रो, अझ योभन्दा राम्रो देखाउँछु, हेर्दै गर्नु होला है त। ल है त लालीगुराँस पार्क। अहिले चाहिँ लालीगुराँसको वेदर भएर यस्तो अलिक विरक्त देखिरहेको छ। यहाँ चाहिँ राम्रो रहेछ सिन, यस्तो दामी छ है त। हामी चाहिँ माथि होटेलबाट यहाँ पुलिस स्टेसनलाई 20 मिनट जति तल झरेँ, अब फेरि उकालो जानुपर्छ। अब हामी रुममा पुग्छु है त। ल रमाइलो छ यता हाम्रो होटेलको अगाडि। हामी चाहिँ 4:30 बजे उठेर हिँड्यो। हेर्नु न गाइस जुन कस्तो मजाको छ। अब आधी घन्टा एक घन्टामा हामी माथि टपमा पुग्छु अनि तपाईँहरूलाई सनराइज भ्यू देखाउनेछु। आज दिन राम्रो छ नि त, आज चाहिँ राम्रो देखिन्छ जस्तो छ। यस्तो छ मान्छेको भिड। यताबाट चाहिँ जुन देख्न सक्नुहुन्छ, उता साइडबाट एकछिनपछि तपाईँहरूले सनराइज देखाउँछ है त। अब यस्तो हुँदैछ होइन,
अझ 15 मिनट टाइम छ सनराइज हुने।
होइन, यहीँबाटै हेर्नु। कस्तो राम्रो देखेको आएर हेर।
मान्छेहरूको भिड देख्न सक्नुहुन्छ गाइस, होइन त? यस्तो छ मान्छेको भिड, 1200 1300 समथिङ त्यतिजना आएर आज चाहिँ। हिजो चाहिँ 1000 प्लस आएको भन्ने थियो, हिजोभन्दा झन् आज धेरै, शनिबारको टाइमले गर्दा एकदम धेरै आउनु भएको छ। खुसी लाग्छ देश, आफ्नो देशमा यत्रो मान्छेहरू घुम्न आउनुहुन्छ, रमाइलो लाग्छ।
गिम्बल त भाइ ह्यान्डमेड हो कि? त्यही भनेको कि ह्यान्डमेडले गिम्बललाई जित्दिन्छ कि भाइ, गिम्बल पुरा हल्लिन्छ।
मान्छेको भिड हेर्न सक्नुहुन्छ। ल अब चाहिँ हामी रुमतिर फर्क्यो है त। अब खानासाना खाएर अब आजको बास बेनी हुन्छ कि पोखरा हुन्छ। अब यो भ्लग यहीँ इन्डिङ गर्न चाहन्छु। हस् त ल, बाई बाई।